Audio Jungle.
नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसालले भारतीय प्रधानमन्त्री नरेन्द्र माेदीको नेपाल भ्रमणका कारण एमाले र माओवादी बीचको पार्टी एकीकरण प्रक्रियामा ढिलाइ भएको बताउनु भएको छ। भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै प्रवक्ता भुसालले भारतीय प्रधानमन्त्री माेदीको स्वागतका लागि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताका कारण दुई पार्टीको एकीकरण प्रक्रियामा ढिलाइ भएको बताउनुभयो।
भारतीय प्रधानमन्त्रीको भ्रमणले सरकार पुरै त्यतातिर लागिराख्नु परिराखेका कारणले पनि पार्टी एकताको दुईटा अध्यक्षहरूको घनीभूत टाइम र निष्कर्षमा पुग्ने कुरामा चाहिँ अलिकति टाइमले विलम्ब गरेको छ। तर एउटा के सत्य हो भने विषयहरूको एउटा सहमतिबाट निष्कर्षमा पुर्याउने र पार्टी एकता गर्ने कुरा चाहिँ एउटा सकारात्मक निष्कर्षमा पुग्छ। पार्टी एकता कुनै तिथिमिति घोषणा गरेर यो दिन ऊ दिन भन्न त सकिन्न, तर पार्टी एकता हुन्छ र अब चाहिँ छिटै भारतका प्रधानमन्त्रीको पर्सिदेखि हुने भ्रमण सकिसकेपछि चाहिँ अनि दुईटा अध्यक्ष चाहिँ अलिक घनीभूत ढङ्गले लाग्ने र एकतालाई एउटा सकारात्मक निष्कर्षमा पुर्याउने भन्ने छ र पुग्छ भन्ने मलाई लाग्छ।
पार्टी एकीकरणका विषयमा आपसी गृहकार्य भइरहेको र बाहिर आए जस्तो एमालेमा माओवादी र माओवादीमा एमाले विलय नभई सम्मानजनक ढंगले दुई पार्टी एकीकरण हुने बताउँदै उहाँले पार्टी एकता संयोजन समितिले एकीकरणका लागि आवश्यक तयारी गरिरहेको बताउनुभयो।
माओवादी केन्द्र बीच जुन पार्टी एकीकरणको कुरा विगत लामो नेकपा माओवादी केन्द्रको तयारी अथवा काम र गतिविधिका विषयमा पनि हामी उहाँ सत्तारूढ दलकै र तपाईँहरू सबैजनालाई आफ्नो ठाउँमा अतिथिका रूपमा आसन ग्रहण गरिदिन अनुरोध। धन्यवाद।
प्रधानमन्त्रीको भ्रमणले सरकार पुरै त्यतातिर लागिराख्नु पर्यो।
नेपाल भ्रमणमा आउने कुरा यति बेला चर्चामा छ, यो विषयमा पनि
भारतीय प्रधानमन्त्रीको भ्रमणले सरकार पुरै त्यतातिर लागिराख्नु परिराखेका कारणले पनि पार्टी एकताको दुईटा अध्यक्षहरूको घनीभूत टाइम र निष्कर्षमा पुग्ने कुरामा चाहिँ अलिकति टाइमले विलम्ब गरेको छ। तर एउटा के सत्य हो भने विषयहरूको एउटा सहमतिबाट निष्कर्षमा पुर्याउने र पार्टी एकता गर्ने कुरा चाहिँ एउटा सकारात्मक निष्कर्षमा पुग्छ। पार्टी एकता कुनै तिथिमिति घोषणा गरेर यो दिन ऊ दिन भन्न त सकिन्न, तर पार्टी एकता हुन्छ र अब चाहिँ छिटै भारतका प्रधानमन्त्रीको पर्सिदेखि हुने भ्रमण सकिसकेपछि चाहिँ अनि दुईटा अध्यक्ष चाहिँ अलिक घनीभूत ढङ्गले लाग्ने र एकतालाई एउटा सकारात्मक निष्कर्षमा पुर्याउने भन्ने छ र पुग्छ भन्ने मलाई लाग्छ।
लास्टको एउटा के भनेर मैले अन्तिम।
अध्यक्ष सुशीलजी तथा सबै
नेकपा माओवादी केन्द्रको भनाइ के छ भन्ने विषयमा हामी
ब्याङ्कको एउटा महत्त्वपूर्ण अध्याय निर्वाचन मार्फत।
नेकपा माओवादी केन्द्रको तयारी अथवा काम र गतिविधिका विषयमा पनि हामी उहाँ सत्तारूढ दलकै।
Audio